च्याप्टर 34 यसको छेमोक रहेको छ, सबैले हेर्नु होला हैन। सङ्विरोङ, सङ्विरोङ भनेको यौन दुर्व्यवहार, यौन दुर्व्यवहार है। मित्र सङचुहेङ भनेको यौन उत्पीडन, यौन उत्पीडन को यबाङ भनेको सुरक्षा, रोकथाम। यबाङ आधा भन्ने बुझ्नुहुन्छ, रोकथाम, रोकथाम है यबाङ। अब हेरौँ त यसको छेमक के रहेको रहेछ त। सङ्गिरोङ मित सङचुहेङ यबाङ भनेको छैन, यौन दुर्व्यवहार र यौन उत्पीडनको यबाङ भनेको रोकथाम है। यो यौन सम्बन्धी हो, यो चाहिँ अति इम्पोर्टेन्ट पनि छ। आजभोलि चाहिँ यो सान्दर्भिक टपिक पनि हो के, त्यही भएर इक्जाममा सोध्ने पनि गर्छ। अब यो उस्तै गरी यो पालिको इक्जाममा तपाईँहरूलाई आउँछ नै, त्यही भएर पढ्नु चाहिँ पर्यो है, बुझ्नुहुन्छ। यो विश्वव्यापी समस्या हो कि होइन। यसलाई चाहिँ 34लाई कोरियनमा भन्दा हामी सामसिप सा 34 ग्वा भनेको पाठ है, सामसिप सा ग्वा होइन। यसको छेमोक, छेमोक भनेको बुझ्नुहुन्छ विषय। यसको टाइटल, यो च्याप्टर पढ्नुको हाम्रो मुख्य विषय के रहेछ त? सङ्गेरोङ यौन दुर्व्यवहार मित र सङछुहेङ यौन उत्पीडनको यबाङ भनेको रोकथाम। कसरी चाहिँ यौन दुर्व्यवहारलाई न्यूनीकरण गर्न सकिन्छ, कसरी चाहिँ त्योबाट त्यो हुनभन्दा अगाडि चाहिँ रोकथाम गर्नुलाई नै हामी के भन्छौँ त यबाङ। हामीले पढेको थियौँ नि, यो य भन्ने शब्दले एउटा पहिले नै भन्ने अर्थ दिन्छ क्या। जस्तै एक आधा भन्ने पढेको थिएनौँ, अग्रिम एक आधा भनेको पहिले नै बुकिङ गर्नु, एमए आधा टिकट बुकिङ गर्नु होइन। ओके, यो ए य भन्नेले, यो य भन्नेले पहिले नै होइन भन्ने अर्थ दिन्छ। ल त्यसरी बुझौँ। ल अब यहाँ हेर्दै जाउँ है, यो चित्रमा पनि देख्न सक्छौँ यो यजा र यो नाम्जा छन् होइन। उसले चाहिँ जस्तै यहाँ हेर्नुहोस्, आक्का, आक्का भनेको एकछिन अघि होइन, आक्का भनेको एकछिन अघि, एकछिन अघि युजिन्सी फ्योजङ्गी आन्छोआ फोइदेन्देओ भन्छ है। एकछिन अगाडि युजिन्सीको फ्योजङ्गी भन्ने बुझ्नुहुन्छ नि, फेसियल एक्सप्रेसन, उसको चाहिँ अनुहारको भाव है। फ्योजङ्गी भनेको फेसियल एक्सप्रेसन भन्छ अङ्ग्रेजीमा भन्दा है, फेसियल एक्सप्रेसन, जसलाई नेपालीमा भन्दाखेरि अनुहारको भाव भनिन्छ, अनुहारको भाव अथवा हावभाव, अथवा के पनि भन्ने हावभाव, अनुहारको हावभाव के भन्नुभयो, अनुहारको भाव, अनुहारको हावभाव। आन छोआ फोइदन हो, राम्रो देखेको छैन भन्छ क्या। एकछिन अगाडि युजिन्जीको अनुहारको हावभाव हेर्दाखेरि आन छोआ फोइदन देऊ, राम्रो देखेको थिएन, राम्रो देखेको छैन भन्छ है। अर्को इच्छो, अर्को हेरौँ, माधुसी मधुजीको संजक नोङदाम भन्छ। संजक नोङदाम भनेको यौनजन्य ठट्टा, यौनजन्य ठट्टा, नोङदाम भनेको ठट्टा, मजाक कि हुन्छ नि, यौनजन्य ठट्टा तेमुनेको कारणले फुल्कुए यसै हो, फुल्कुए आधा भनेको असहज भयो भन्छ, फुल्कुए आधा भनेको असहज हुनु है, फुलखोए आधा भनेको असहज हुनु, असहज हुनु है।
यसले भन्न खोजेको कुरालाई बुझौँ। माधुसे मधुजीको संजक नोङदाम तेमने यौनजन्य ठट्टाको कारणले फुल्कुएसयो असहज भयो भनेर भनेको छ हैन। जस्तै यौनजन्य ठट्टा के यौन सम्बन्धी रिलेटेड हैन, त्यस्तै खालको चाहिँ अभिव्यक्ति व्यक्त गर्ने हैन, त्यसले गर्दाखेरि चाहिँ उसलाई चाहिँ के भएको रहेछ त, असहज फिल भयो हैन। जसलाई चाहिँ कोरियनमा भन्दा असहज हुनुलाई फुलखुए हादा भनिन्छ है। आल्गोइच्यो। त्यही भएर कोरियामा गइसकेपछि यस्तो चाहिँ यौनजन्य अपराध अथवा यौन हिंसाबाट बच्नको लागि कार्यस्थलमा हैन, शिक्षामा विशेष गरेर नाम्जालाई भन्दा पनि यजालाई, महिलाहरूलाई, केटीहरूलाई, लेडिजहरूलाई हैन, उनीहरूको लागि चाहिँ यो चाहिँ अति आवश्यक हुनसक्छ हैन। उनीहरूको लागि चाहिँ यो चाहिँ एकदमै यसले चाहिँ केही हदसम्म चाहिँ उहाँहरूको लागि चाहिँ लेडिजहरूलाई, महिलाहरूलाई चाहिँ हेल्पफुल हुनसक्छ है। यो च्याप्टर यसबाट चाहिँ अब च्याप्टरमा दिएको भएर हामीले पढ्नु चाहिँ पर्यो हैन। अब हेरौँ यहाँ मुनबब, मुनबब भनेको व्याकरण हैन। भिएसटी प्लस दन्देयो, भिएसटी प्लस दन्देयो, भिएसटी प्लस दन्देयो। यसको ठ्याक्कै अर्थ चाहिँ छैन हैन, यसको ठ्याक्कै अर्थ छैन। यसले चाहिँ लाग्यो लाग्यो भन्ने अर्थ दिन्छ, कहिलेकाहीँ छ भन्ने अर्थ दिन्छ, हो भन्ने अर्थ दिन्छ हैन। बुझ्नुभयो? ठ्याक्कै अर्थ चाहिँ छैन। यो कस्तो भन्दाखेरि आफूले चाहिँ अनुभव गरेको कुरा सुन्ने व्यक्तिलाई सुनाइन्छ। आफूले चाहिँ अनुभव गरेको के, आफूले बिल्कुलै केही नयाँ कुराको बारेमा अनुभव गरियो, त्यसलाई चाहिँ अर्को सुन्ने व्यक्तिलाई सुनाइन्छ। अनि ऊबाट चाहिँ केही चाहिँ अपेक्षा गरिन्छ कि प्रतिक्रिया, कस्तो प्रतिक्रिया जनाउँछ त उसले, कस्तो रियाक्सन देखाउँछ हैन, उसको प्रतिक्रिया के हैन, त्यो अथवा त्यो प्रतिक्रिया। जस्तै मानौ मैले केही कुरा अनुभव गरेँ, मैले हिजो फिल्म हेरेर आएँ, सिकन्दर फिल्म हेरेर आएँ सलमान खानको हैन, हलमा गएर अब नहेरेकोलाई मैले सुनाएँ, अर्को साथीलाई सुनाएँ, वाह यार सलमान खानको फिल्म खतरा रहेछ हैन, रश्मिका मन्दानाको झन् एक्टिङ चाहिँ दामी लाग्यो मलाई, मैले भनेँ हैन। अनि उसले भन्छ ए हो र, त्यस्तो दामी एक्टिङ थियो है, हो र, रश्मिका त के भन्छ अरे नेसनल क्रस हो नि त, इन्टरनेसनल क्रस हो भनौँ साथीले रिएक्सन दियो हैन। त्यस्तो बेलामा चाहिँ हामी यसलाई दन्देको प्रयोग गर्ने हो कि हैन। आफूले केही कुरा नयाँ कुरा अनुभव गर्ने हो अनि त्यसलाई सुनाइन्छ हैन अर्को व्यक्तिलाई, अनि ऊबाट चाहिँ केही चाहिँ रिएक्सन प्रतिक्रिया के हैन, कस्तो खालको चाहिँ रिएक्ट गर्छ उसले चाहिँ कस्तो खालको प्रतिक्रिया दिन्छ भनेर चाहिँ हामी पर्खन्छौँ है। त्यस्तो बेलामा चाहिँ यो दन्देको प्रयोग गरिन्छ। यसको ठ्याक्कै नेपाली शाब्दिक अर्थ ठ्याक्कै यही हो भन्ने चाहिँ छैन, बुझ्नु पर्यो, मिलाएर बुझ्ने हो सेन्टेन्सलाई है। लाग्यो, थियो, छ, हो भन्ने पनि दिन्छ अवस्था अनुसार है, थियो, थिए भन्ने पनि मिल्छ। अनि अर्को छ यो भिएसटी प्लस, भिएसटी प्लस न दागो हादा अथवा नुन दागो हादा। यसको अर्थ हुन्छ डट भनेर भन्नु, डट भनेर भन्नु। यो फेरि के हो त, अप्रत्यक्ष कथन हो है। अप्रत्यक्ष कथन भन्ने बुझ्नुहुन्छ, इन्डाइरेक्ट स्पिच
जस्तै केही कुरा अरू व्यक्तिबाट सुनेर।
हो, अप्रत्यक्ष कथन। कसैले चाहिँ भनेको कुरा, एउटाले भनेको कुरा अर्कोलाई भनेर यस्तो भनेर भन्नुभयो, उस्तो भनेर भन्ने हो भनेर हामी भन्छौँ नि। एउटाले भनेको कुरा अर्कोलाई भनिन्छ हैन, दोस्रो पर्सनलाई के, दोस्रो व्यक्तिलाई भनिन्छ भने त्यस्तो बेलामा हामी यसलाई प्रयोग गर्छौँ है। ओके, ल भनेर भन्नु भन्ने अर्थ लाग्छ है। अनि अर्को हेरौँ यहाँ औईमा, त्यसलाई डिटेलमा पढ्छौँ पछि है। सङ्गिरङ भनेको बुझ्नुहुन्छ नि, सङ्गिरङ भनेको यौन दुर्व्यवहार हैन, फाल्लेन सम्बन्धित औई शब्दावली, यौन दुर्व्यवहार सम्बन्धी शब्दावली शब्द अर्थ पढ्छौँ यसमा। अर्को छ सङ्गिरङ यबाङ भन्छ, यौन दुर्व्यवहार यबाङ भनेको रोकथाम। अघि मैले भनेको थिएँ यबाङ भनेको केही हुनभन्दा पहिला नै केही चाहिँ सुरक्षा अपनाइन्छ भने त्यसलाई नै के गरिन्छ त? यबाङ भनिन्छ क्या। पहिले रोकथाम गर्नु भनेको के त? त्यो हुन नदिनु भनेको नि, हो कि होइन? ओके, केही दुर्घटना केही चाहिँ समस्या हुनभन्दा पहिले नै केही चाहिँ उपाय अपनाइन्छ भने त्यसलाई के भन्ने? यबाङ, रोकथाम है। संगिरङ यबाङ भनेको यौन दुर्व्यवहारको, यबाङ भनेको रोकथाम वा र थेचे फाङफप भनेको रोकथामका उपाय है। रोकथामका फाङफप भनेको के हो त? तरिका, विधि, तरिका अथवा विधि है। फाङफप भनेको तरिका अथवा विधि है। ख्वाल्लेन भनेको सम्बन्धी, अउई भनेको शब्दावली है।
शब्दावली।
बुझ्नुहुन्छ? यौन दुर्व्यवहारको रोकथाम र त्यसको रोकथाम सम्बन्धी तरिका विधि सम्बन्धी अवि शब्दावलीहरूलाई हामीले पढ्छौँ। अनि अर्को दिएको छ यहाँ मुनवावा छङ्बो संस्कृति र जानकारीमा छिक्चाङ्ने कार्यस्थलभित्रको संगिरङ यौन दुर्व्यवहार, यौन दुर्व्यवहार है। आरस्य कार्यस्थलभित्रको यौन दुर्व्यवहार भनेको। अब यहाँ हेरौँ हाक्सु मोक्फ्यो अध्ययनको लक्ष्य उद्देश्यमा जाउँ। संगिरोङ भनेको यौन दुर्व्यवहार, यबाङ फाङफप रोकथाम गर्ने तरिकाको यबाङ फाङफपे। अब हेरौँ संगिरङ यबाङ फाङफपे यौन दुर्व्यवहारको रोकथामको थे बारेमा सल्मेङ आल्सुइता वर्णन गर्न सकिन्छ। यौन दुर्व्यवहार रोकथामको बारेमा वर्णन गर्न सकिन्छ। अर्को छ संगिरङ थेछे फाङफपे है, यौन दुर्व्यवहार रोकथामको तरिका अथवा विधि थे बारेमा मुतको सोधेर थेदा बालसुइत उत्तर दिन सकिन्छ। यसलाई पनि हामी डिटेलमा पढ्छौँ। अब जाउँ अवै इलमा शब्द अर्थ एक है। संविरोङ भनेको बुझ्नुहुन्छ नि, संविरोङ भनेको यौन दुर्व्यवहार, ख्वाल्लेन भनेको सम्बन्धी, अवै भनेको शब्द अर्थ है, शब्दावली भने पनि हुन्छ। यौन दुर्व्यवहार सम्बन्धी शब्दावली भनौँ है। फुलखोइगाम भनेको असहजता, फुलखोइगाम भनेको असहजता, असहज हुनु भनेको के। फुलखोइ आधाबाट आयो है, बुझ्नुहुन्छ नि, यो कहाँबाट आयो त? फुलखोइ आधा, फुलखोइ आधा भनेको हो असहज हुनु होइन। अनि खोइ आधा, खोइजक आधा, खोइजक आधा भन्ने पनि थियो नि, ठिक छ। खोइजक आधालाई अहिले लेखाउँला। अब तपाईँले यसरी बुझ्नुहोस्, फुलखोइ आधा असहज हुनु हो होइन। अनि खामजङ भनेको छ नि, खामजङ, खामजङ भनेको के हो त? महसुस, अनुभूति, महसुस भनेको होइन। अब यो कसरी आएको रहेछ त? फुलखोइ आधा असहज हुनु होइन, अनि खामजङ भनेको अनुभूति महसुस भनेको है। अब हेरौँ यो फुलखोइको, फुलखोइ आधाबाट फुलखोइ आयो, अनि खामजङको खाम आयो। यसरी चाहिँ फुलखोइ खाम भएको, फुलखोइ खाम भनेको के त? असहजता, असहजता, असहज हुनु भनेको केही कुरा चाहिँ हुन्छ नि, डिस्कम्फर्ट फिल हुनु गर्नु भनेको। अनि सुचिचिम भनेको लज्जित, लज्जापन है, लाज, लज्जित, लज्जापन भनेको लज्जित, लज्जापन, लज्जापन भनेको है, लज्जित फिल हुनु कि एकदम सेमलेस फिल गर्नु भनेको होइन। अनि खबुगाम भनेको अस्वीकार, खबुगाम भनेको अस्वीकार, हामीले पढेका थियौँ खबु होइन, अथवा खजल, खपु अथवा खजल भनेको के रहेछ त? हो, अस्वीकार हो है। ओके, खबु आधा अथवा खबु आधा अस्वीकार गर्नु हैन। ल, खबु खजल पनि अस्वीकार हो हैन। अब हेर्नुस्, खबु प्लस खामजङ भनेको थिएँ नि मैले, खामजङ भनेको त अनुभूति, फिलिङ्स हो। खामजङ भनेको त महसुस, अनुभूति है। यो खबु प्लस खामजङको खाम मिलेर खबुगाम भयो। खबुगाम भनेको के रहेछ? अस्वीकार। खबु मात्र नभनेर खजल पनि भन्छ, खजल भनेको नि अस्वीकार है। खबु, खबु गादा अस्वीकार गर्नु हैन। अनि संजक नौदाम भनेको यौन ठट्टा है, नौदाम भनेको ठट्टा, यौनजन्य ठट्टा भनेको यौन ठट्टा के, ओके, यौन सम्बन्धी ठट्टा गर्ने। जस्तै सेक्सी यो भनेको सेक्सी हुनुहुन्छ भनेको छ नि यहाँ, सेक्सी आधा, सेक्सी हुनु, सेक्सी आधा भनेको सेक्सी हुनु है। यो पनि यस्तो खालको अभिव्यक्ति दिनु पनि के हो त, एउटा यौन ठट्टा हो है, यसलाई पनि बुझ्नु पर्यो। अनि सङ्छा छाबेल जक अन भनेको छ है, बुझ्नुभयो? सङ्छाबेल जक अन भनेको यौनजन्य भाषा भनेको के,
अश्लील भाषा।
अश्लील भाषा। ओके, अश्लील भाषा अथवा यौनजन्य भाषा भने पनि हुन्छ, यौनजन्य भाषा है। जस्तै य छिगवान य फेउ भनेको छ नि, य छिगवान भनेको बुझ्नुहुन्छ, महिला, छिगवान भनेको कामदार, यजाको य छिगवान भनेको कामदार हो नि त, कर्मचारी, महिला कामदार। अनि य भनेको यजा, फेउ भनेको कलाकार हैन, महिला कलाकार भनेको है। अश्लील भाषा यौनजन्य भाषा भनेको सङ्छाबेल जग अन भनेको छ है। हजुर, ल अब यहाँ हेरौँ सङ्विरोङ। सङ्विरोङ भनेको यौन दुर्व्यवहार, यौन दुर्व्यवहार हैन। ओके, सिन्छे छपछोक भनेको छ नि, शरीर छुने भनेको, सिन्छे भनेको शरीर हो नि, छपछोक भनेको के त छुने है।
शरीर छुने भन्ने अर्थ लाग्छ होइन। शरीर छुन त छुने, तर चाहिँ कस्तो चाहिँ एकदमै हुन्छ नि ब्याड टच भन्छ कि एउटा गुड टच होइन। आजभोलि गुड टच ब्याड टच भन्ने हुन्छ, स्कुलहरूमा पनि केटाकेटीलाई सिकाइन्छ है। एउटा गुड टच हुन्छ होइन, एउटा चाहिँ के हुन्छ ब्याड टच भन्ने हुन्छ है। राम्रो नियतले कसैलाई हग गरिन्छ, अँगालो हालिन्छ होइन, सुमसुमाइन्छ, मसारिन्छ केटाकेटीलाई नि अथवा साथी भए पनि होइन, हुन्छ नि, हो एकदमै हुन्छ नि, एकदमै स्वच्छ भावनाले त्यसरी चाहिँ हग गर्ने होइन, हो हातले टच गर्ने पनि गरिन्छ होइन। त्यो चाहिँ के हो त? गुड टच हो। गलत नियतले चाहिँ अब हुन्छ नि त, त्यस्तै खाले सुमसुमाउने मसार्ने होइन गरिन्छ भने त्यो के हो त? ब्याड टच हो। यो आजभोलि हाम्रो नेपाल लगायत अन्य देशहरूमा केटाकेटीलाई, स्कुल पढ्ने केटाकेटीलाई पनि कुन चाहिँ गुड टच हो कुन चाहिँ ब्याड टच हो भनेर सानैबाट सिकाउने गरिन्छ है। ओके, ल सिन्छे सिन्छे छपछप भनेको शरीर छुने भइहाल्यो होइन। अनि उमदाम फेसल भनेको बुझ्नुहुन्छ अश्लील,
पछि कमेन्ट पछि देखिन्छ।
अश्लील टिप्पणी भनेको के? अश्लील टिप्पणी। अब आजभोलि त अब सोसल नेटवर्कको जमाना छ, हिरोनीले अब यसो कपडा सपडा लगाएको छ, नयाँ फेसन लगाएको छ भने त्यसपछि कमेन्ट बक्समा जानुपर्छ, यही देखिन्छ उम्दाम फेसल अश्लील टिप्पणी होइन। त्यो मान्छेको स्वतन्त्र हो नि त, जे लाए पनि लाओस् होइन र, होइन फेसन गर्न त पाउनु पऱ्यो नि आजभोलि मोडर्नाइज अनुसार होइन। ओके, ल अश्लील टिप्पणी। अनि यो उम्नाङमुल भन्छ यसलाई, उम्नाङमुल भन्ने है, यसको उच्चारण कसरी गर्ने? उम्नाङमुल भन्ने है। उम्नाङमुल भनेको के होला? पोर्नोग्राफी भन्छ क्या, अश्लील भिडियो फोटो हेर्ने भनेको, अश्लील भिडियो अथवा फोटो होइन। यहाँ भिडियो जस्तो देखाएको छ, पोर्नोग्राफी भन्छ होइन, यसलाई उम्नाङमुल भनिन्छ है। नुकिदा भनेको महसुस गर्नु। साङदेवाङ दोस्रो पक्ष। सिमादा भनेको के होला?
अति अति धेरै।
कडा हुनु, अति हुनु भन्ने अर्थ लाग्छ क्या, अति हुने बुझ्नुभयो हुन्छ नि, एकदमै के आफूले सोचे भन्दा एकदमै फरक, अति हुनु भनेको है हुन्छ नि। आक्का एकछिन अघि। फ्योजङ भनेको फेसियल एक्सप्रेसन, अनुहारको भाव, अनुहारको भाव भनेको यसो अनुहार हेर्दाखेरि हुन्छ नि निराश निराश होइन, बेखुसी भएको, खुसी नभएको होइन, यसलाई चाहिँ फ्योजङ भन्छ, अनुहारको भाव एक्सप्रेसन होइन। कामचाक भनेको बुझ्नुहुन्छ नि, छक्क पर्ने के एकदमै। कामचाक नोल्लादा अचम्मित हुने, छक्क पर्नु है। विदो भनेको आशय, आशय अथवा मनसाय, उसको आशय के छ त, मनसाय के छ त्यसको भनेको के। एबिन आधा भनेको संवेदनशील हुनु, संवेदनशील हुनु है। मुन्जे भनेको समस्या होइन, मुन्जे भनेको समस्या। अरू बेलामा मुन्जे भनेको फेरि के पनि हो त, प्रश्न पनि हो। मुन्जे अथवा छिल्मुन भनेको प्रश्न है। छोसिम आधा भनेको होसियार हुनु।
नुल्लादा भनेको छक्क पर्नु, अचम्म पर्नु, छक्क पर्नु भनेको छक्क पर्नु। कामचाक भनेको पनि अचम्म छक्क भनेको के हुन्छ नि, एक्कासी अचानक अचम्म छक्क भनेको है। सोसीमादा होसियार हुनु होइन। ल यसलाई पनि लेख्न सक्नुहुन्छ। खुरिमुल फोको मुन्जाङुल वानसाङ आस्यो भनेको छ है। चित्रलाई हेरेर बाँकी कुरा गर्नुहोस्। अब एकमा जाउँ। यहाँ भनेको छ साङसाए बोसको नोङदामुल थुतको ठट्टा सुनेर डडडड उलरुल नुकेस डडडड महसुस गरे भन्छ। के महसुस गरे त? फुल्के घाम, असहज, फुल्खे घाम अनि उल नुकेस। साङसाए नोङदामुल थुतको फुल्खे गामुल नुकेस, बोसको ठट्टा सुनेर असहज महसुस गरे। दुईमा शिक्षाङेसा कार्यस्थलमा डडडड उलरुल फोमेन आन्देऊ भन्छ। कार्यस्थलमा डडडड हेऱ्यो भने हुँदैन। के हेऱ्यो भने हुँदैन त? उमनाङ मूल है, पोर्नोग्राफी, अश्लील भिडियो फोटो। साम्बन साङदेबाङ्गी सुचिचिमुल नुकिल सिनु है। साङदेबाङ्गी भन्ने बुझ्नुहुन्छ दोस्रो पक्ष, दोस्रो पक्षले सुचेचिमुल भनेको लज्जित, लज्जापन, लज्जित भनेको है। नुकिल सिनु महसुस गर्न सक्ने डडडड उलरुल हामी नान्थ्यौँ, डडडड गऱ्यो भने हुँदैन। के त शरीर छापछोप गर्नुलाई के भन्छ? शरीर छुनुलाई सिन्छे
छक छक
सिन्छे
चिक छक छक।
सिन्छे छकछोक है, सिन्छे छकछोक हो ओल हामेन है। दोस्रो पक्षले लज्जित लज्जावत फिल गर्ने हैन, महसुस गर्ने, शरीर छुवाई गर्यो भने हुँदैन, शरीरलाई छुने के। अनि चारमा जाउँ। खासु भने खिसु भनेको किस, खासुम भनेको छाती हैन, किस छाती भनेको छ। भनेपछि डरडर उलरुल छाजु आनुन है, डरडरलाई छाजु आनुन प्राय गर्ने थोङ्न्यौ ते भने सहकर्मीको कारणले खिबुरी नापाए मुड खराब छ भन्छ। भनेपछि उसले के गरेको छ? खासु खिसु खासुम भनेको छ नि। अब यसलाई हामी के भन्छौँ त? उम्दाम फेसल, अश्लील टिप्पणी है, उम्दाम फेसल, उम्दाम फेसल भनेछ।
फेसलै
फ वाला हो।
बनाइ
अर्को।
ओके, उम्दाम फेसल फ वाला है, उम्दाम फेसल यो फ हो है, उम्दाम फेसल। ओके, ठिक छ अहिले। ओके, उम्दाम फेसल फेसरुल छाजु आनुन थोङ्ने त्यो नै के पनि नपाए है। अश्लील टिप्पणी प्राय गर्ने सहकर्मीको कारणले मुड खराब छ। यसरी चाहिँ उम्दाम फेसल। ओके, सकिन्छ। अब मुन बबिलमा जाउँ। ग्रामर 8मा भिएसटी प्लस एबी प्लस दन्देयो भने AB plus adjective plus verb है सँग दन्देयो, जसको अर्थ कहिलेकाहीँ लाग्यो भन्ने अर्थ लाग्छ, छ भन्ने अर्थ लाग्छ, हो भन्ने अर्थ लाग्छ हैन। अवस्था हेरेर के ठ्याक्कै एउटै अर्थ छ भन्ने हुन्न है। यो चाहिँ कस्तो बेलामा प्रयोग गर्छौँ आज हामी? आफूले पहिले अनुभव गरिसकेको कुरा अरूलाई सुनाइन्छ अनि ऊबाट केही चाहिँ प्रतिक्रियाको अपेक्षा गरिन्छ है भने त्यस्तो अवस्थामा चाहिँ हामी दन्देउको प्रयोग गर्छौँ है। ल हेरौँ यहाँ दन्देउ चाहिँ एबी प्लस एडजेक्टिभ र भब, दन्देउ नुन थौङसा हेङसा पुछ। दन्देउ चाहिँ क्रिया र क्रिया विशेषणमा टाँसेर मारनुन सारामी कुरा गर्ने मान्छेले छिकचप भनेको आफै है, छिकचप भनेको आफै, ख्यङ्गम हादा भनेको अनुभव गर्नु। ओके, ख्यङ्गम हादा भनेको अनुभव गर्नु, आफूले अनुभव गरेको, खेममान अनुभव गरेको, सेरोन भनेको नयाँ, नयाँ, सासिरुल भनेको वास्तविकतालाई, तथ्यलाई, तथ्य अथवा वास्तविकता है लाई छन्दाल हामेन्छ भनेको बुझ्नुहुन्छ कुरा गरेर। छन्दा राधा भनेको डेलिभरी गर्नु पनि हो नि, फेरि यहाँ कुरा गरेर भनेको कुरा गर्दै, कुरा गर्दै। छन्दा राधा भनेको केही कुरा पुऱ्याउनु पनि हो। अरू बेलामा छन्दा राधा भनेको फेरि के हो त? डेलिभरी गर्नु है, डेलिभरी गर्नु, केही कुरा पुऱ्याउनु के होइन। फेसोङ आधा, छन्दा राधा, फेदा राधा होइन, डेलिभरी गर्नु रिलेटेड हो। यहाँ चाहिँ कुरा गर्दै भनेको मेन्सा आएको छ नि, भिएसटी प्लस मेन्सा र मेन्सालाई दै गर्नु, एकैसाथ दुईवटा कामलाई सँगसँगै अगाडि बढाउँदा यसको प्रयोग गर्छौँ है। कुरालाई कुरा गर्दै भनेको छन्दर हमेसा कुरा गर्दै, थुन्दुन सारामे भनेको सुन्ने मान्छेको। अब यहाँ दियो फानु भनेको बुझ्नुहुन्छ प्रतिक्रिया, रियाक्सन, प्रतिक्रिया, त्यसको रियाक्सन के, प्रतिक्रियालाई खिदे हाल्थे पर्खने बेला, प्रतीक्षा गर्ने बेलामा। खिदे आधा भनेको प्रतीक्षा गर्नु, प्रतीक्षा गर्ने बेला सायङ हान्दा प्रयोग गरिन्छ भनेको आफूले केही, आफू स्वयंले केही कुराको अनुभव गरियो। खेङ्गम भनेको जिन्दगीको पहिलो अनुभव जनाउँदा हामी कुन शब्द प्रयोग गर्छौँ त? खेङ्गम आधा है। केही कुराको अनुभव गरियो अनि म के भयो त, खुल्दुली खुल्दुली भयो कि हुन्छ नि, मनमा कुरा राख्न नसक्ने, मनमा होइन, त्यो चाहिँ अरूलाई चाहिँ सुनाइयो है, अरूलाई कुरा गर्दै अब सुनाइयो, अब उसले चाहिँ कस्तो प्रतिक्रिया जनाउँछ त त्यो सुन्ने मान्छेको चाहिँ फानुङ के, उसको रियाक्सन, प्रतिक्रिया होइन, उसको प्रतिक्रियालाई चाहिँ प्रतीक्षा गर्ने बेलामा प्रयोग गरिन्छ। अनि उसको रियाक्सन कस्तो आउँछ त? मैले जस्तै उदाहरण दिएको थिएँ नि, हिजो गएर मैले सिकन्दर फिल्म हेरेँ होइन, सलमान खान र रश्मिका मन्दानाको, अनि भने अब नहेरेको मान्छेलाई त खुल्दुली लाग्छ कि लाग्दैन होइन। मैले मजाले भने ओहो फिल्म त बबाल रहेछ यार, एक्सन फाइट होइन, लभ स्टोरी रोमान्स सबै रहेछ भने होइन। अनि उसले भन्छ वाह यार राम्रो रहेछ यार फिल्म त भनौँ कि प्रतिक्रिया दियो होइन। भने त्यस्तो चाहिँ प्रतिक्रियाको अपेक्षा राखेर चाहिँ केही कुरा भनिन्छ भने त्यस्तो बेलामा हामी भिएसटी प्लस दनदेवको प्रयोग गरिन्छ। यसको ठ्याक्कै अर्थ भने छैन, थियो भन्ने पनि लाग्छ कहिलेकाहीँ, लाग्यो भन्न पनि माही पाइयो होइन, छ हो, अवस्था हेरेर भन्ने है। यो चाहिँ जोडिने के हो त? एबी प्लस क्रिया विशेषण र भवसँग। ल यसलाई पनि लेख्न सक्नुहुन्छ। ए उदाहरणमा जाउँ, अझै फोन याङवागा, हिजो फोन भनेको हेरेको है, हिजो फिल्म हेरेको फिल्म छेमी इतन्देव भन्छ, रमाइलो थियो भन्छ। अब यहाँ थियो भन्नु पर्यो, हिजोको कुरा आएको भएर हिजो हेरेको फिल्म रमाइलो छ भनेर भयो र मैले भने नि ठ्याक्कै यसले एउटै अर्थ दिन्छ भन्ने छैन, मिलाएर बुझ्ने हो। तर चाहिँ यसले के राख्छ र त आफूले अनुभव कुरो गरेको, अरू आफूले अनुभव कुरो गरेको कुरा अरूलाई सुनाइन्छ होइन, अनि सुन्ने व्यक्तिबाट केही कुराको अपेक्षा गरिन्छ, उसको रियाक्सन, प्रतिक्रिया, उसको चाहिँ फानुङको चाहिँ हामीले खिदै गर्छौँ, खिदे आधा गर्छौँ। खिदे आधा भनेको प्रतीक्षा गर्नु, पर्खन्छौँ भने त्यस्तो बेलामा यसलाई प्रयोग गर्छौँ है। ओजने बिहानमा आगुङसिरुल आगुङजीलाई फनुन्दे देखेको थिएँ होइन। छङजाङ भन्ने बुझ्नुहुन्छ नि, औपचारिक ड्रेस के, कोट प्यान्ट होइन। छङजाङुल इपको इत्तन्देव भन्छ। बिहानमा आगुङजीलाई देखेको थिएँ औपचारिक ड्रेस कोट प्यान्ट इपको इतन्देयो लगाउनु भएको थियो भन्छ, लगाएका थिए भने पनि भयो है। ए यो भन्ने अर्थ पनि दियो कि दिएन? मिलाएर बुझ्नु पर्यो है, मैले भनेको कुरालाई ध्यान दिनु होला। गाले के भन्छ? छेजुदो अत्यसयो, छेजुदो कस्तो थियो भन्छ। छेजुदो भनेको के त? एउटा सम टापु होइन। नाले भन्छ ख्याङ्छी भनेको दृश्य सिन, दृश्य सिनलाई हामी के भन्छौँ? ख्यङ्छी है। ख्यङ्छी दृश्य, ख्यङ्छीगा छङमाल आरुम थाप्तन्दे हो भन्छ। दृश्य साँच्चै प्राकृतिक रूपमा सुन्दर थियो भन्छ क्या। यहाँ पनि थियो भनेर भन्नु पर्यो, छ भने पनि हुन्छ हैन। दृश्य साँच्चै प्राकृतिक रूपमा सुन्दर छ अथवा लाग्यो भने पनि भयो, प्राकृतिक रूपमा सुन्दर लाग्यो भनेर बुझ्दा पनि भयो है। अवस्था हेरेर हामीले भाषा मिलाउने हो, भाषागत रूपमा ट्याक्क मिलाएर भन्नु होला। अलिकति यसको चाहिँ कहाँ प्रयोग गर्ने त, यसको चाहिँ कन्डिसन बुझ्नुभयो भने भइहाल्छ है। ल अब यसलाई भवेल एन्डिङ, कन्सोनेन्ट एन्डिङ र एन्डिङ केही पर्छ त? भवेल एन्डिङ पनि पर्दैन, कन्सोनेन्ट एन्डिङ पनि पर्दैन, कति सजिलो। र एन्डिङ पनि परेन, सिधै आँखी चिम्मा गर्ने, दन्देव लगाइदिने हैन। आँखी चिम्मा भन्नाले भिएसटी गर्ने भनेको हैन, भिएसटी गर्ने अनि दन्देव लगाइदिने है। ल एकमा जाउँ। फोगीवा खाची थेवारुल वंशङ आछ्यो भन्छ है। उदाहरण सँगसँगै वार्तालाप पुरा गर्नुहोस्। फोगीमा जाउँ, उदाहरणमा फ्योजङ्गी अदुप्ता भनेको अनुहारको भाव अँध्यारो हुनु भनेको, अनुहारको हुन्छ नि हेर्दाखेरि कि एक्सप्रेसन, अनुहारको के हो, के भन्दा मिल्छ त यहाँ? भाव अँध्यारो हुनु हुन्छ नि, अँध्यारो अँध्यारो देखिन्छ नि अनुहारको यसो हेर्दाखेरि स्याड होइन, दुखित पीडित जस्तो अनुहारको भाव अँध्यारो हुनु भनेको है। अदुप्ता भनेको अँध्यारो हुनु नि त। गाले भन्छ निछानान्सिए फ्योजङ्गी अदुप तन्देयो भने, तन्देयो भन्ने है। निछानान्सिए फ्योजङ्गी अदुप तन्दे हो, निछानान्जीको अनुहारको भाव अँध्यारो लाग्यो, अँध्यारो छ, अँध्यारो छ नि भने पनि हुन्छ। अँध्यारो लाग्यो, अँध्यारो छ, यसो अनुहार हेर्दाखेरि निछानान्जीको अँध्यारो अँध्यारो छ, अँध्यारो लाग्यो भने पनि हुन्छ है। अनि अर्कोले के भन्ने त? अब अर्कोले प्रतिक्रिया दिन परेको परेन, अर्कोले के भन्छ? फुजाङनिमी, फुजाङनिमले संजक नुङदामुल, संजक नुङदा भन्ने बुझ्नुहुन्छ नि, योन्जन्ने ठट्टा है। हासेक गर्दुन्यो भन्ने, हासेक गर्दुन्यो। अब यहाँ हेर्नु भाइ, हादा भनेको गर्नु हो, हाँसिदा भनेको पनि के हो त? आधारार्थी। हादाको आधारार्थी के हो त? हाँसिदा भनेको पनि गर्नु। अब यसलाई भिएसटी गरेर चाहिँ के गर्यो भन्दाखेरि मैले भनेको थिएँ नि हिजो, भिएसटी प्लस अस आस यस हेस अनि होससँग गदुन्यो। यसको अर्थ के हो नि त? एको थिए थियो नि त भन्ने जनाउँछ है। विगतमा अथवा गरिसकेको कुरालाई जनाउँदा हामी यसलाई अगाडि पास लगाएर चाहिँ गदुन्यो लगाउँथ्यौँ। गदुन्योको अर्थ फेरि के हुन्थ्यो त? छ नि त, हो नि त भनेर पढेको नि है। अगाडि अस आस यस हेस होस् ग्रामेटिकल टर्मलाई हेर्ने अनि गदिनु लाग्ने। यसले चाहिँ विगतमा पहिल्यै अनुभव गरिसकेको कुरालाई जनाउँदा चाहिँ हामी यसलाई गदिनुसहित लगाउँथ्यौँ होइन। गदिनुको खास काम के हो त है? भन्ने व्यक्तिलाई थाहा भएको, सुन्नेलाई बिल्कुलै नभएको, थाहा नभएको अवस्थामा गदुनु लाइन्थ्यो होइन, त्यही हो नि। अब त्यसमा विगतमा उसले चाहिँ गरेको गरिसकेको कुरालाई अरूलाई फेरि सुनाउँदा फेरि यसलाई चाहिँ हामी पढ्यौँ है। ओके, अब हाँसिदालाई के गर्ने? हाँसीलाई इलाई हटाएको छ अनि हाँसेस गरायो अनि गदुन्यो। अनि ससँग ग जोडिँदा जहिले पनि यसको उच्चारण के हुन्छ त? क हुन्छ। त्यही भएर यसको उच्चारण के हुन्छ? हासेप कदुन्यो हुन्छ क्या। यसको उच्चारण के हुन्छ? हासेप कदुन्यो हुन्छ। ओके, यसलाई नि ख्याल गर्नु। फुजाङनिमले योन्जनले ठट्टा गर्नुभएको थियो नि त भन्ने अर्थ दियो कि। ल बुझ्नुभयो नि यसले भनेको। एकमा जाउँ, सबैले हेर्नु है, ध्यान दिनु होला। हामीलाई युट्युब मार्फत रेकर्डेड भिडियो जो जसले हेर्दै हुनुहुन्छ ध्यान दिनु होला। सोरिरुल छिरिदा भनेको ठुलो आवाजमा कराउनु। गाले भन्छ छायासिगा डट डट भन्छ, छायाजीले डट डट भन्छ है। छायाजीले ठुलो स्वरमा कराउनु हुन्छ नि त भन्छ। ओके, छायासिगा सोरिरुल छिरुदालाई के गर्ने त? छिरुदन्दे हो लाउने है। छायाजीले ठुलो स्वरमा कराउनु हुन्छ नि, कराउनु भएको थियो, कराउनु हुन्छ भन्नु के। यो दन्देउ पढ्यौ नि त अघि होइन, यसमा केले लिने गर्छौँ त हामीले? दन्देउलाई। अनि नाले भन्छ सोर्निमी फुल्केहान, ग्राहकले फुल्केहान भनेको असुविधा, असहज हुने है, ग्राहकले कि त्यहाँ आएको कस्टमरले असहज हुने। सिन्चे चपचुकुल शरीर छुने छुने, हान खत खातायो गरेको जस्तो छ भन्छ। त्यहाँ आएको ग्राहकले असहज हुने गरी शरीर छुने काम गरेको जस्तो छ भन्छ कि। त्यहाँ आएको कस्टमरले शरीर छुने, टच गर्ने, ब्याक टच गर्ने काम गरेको जस्तो छ है। ल दुईमा जाउँ। वारुल नेदा भनेको रिस देखाउनु, रिस पोख्नु होइन। गाले भन्छ आगुङ सिनुन, यसरी आगुङसिगा आगुङजीले, अब यसलाई पनि गदुन्यो लगाइदिउँ नि त होइन, ए दन्देउ लगाइदिउँ सरी। वारुल नेदालाई भेस्टी गर्ने अनि नेदन देयो है। आगुङजीले रिस पोख्नु हुन्छ, रिस पोख्नु भएको थियो भने पनि हुन्छ होइन। अनि नाले के भन्ने? अत्तन छिगोनी भनेको कुनै कामदारले भनेको के। अत्तन भनेको यहाँ कस्तो हो र? होइन, यहाँ अत्तन भनेको के त? कुनै, मिलाएर पढ्नु है। अत्तन छिगोनी कुनै कामदारले भइसकेछ कम्पनीमा उम्नाङ मुलुल भन्छ। उम्नाङ मुलुल भन्ने बुझिन्छ नि, अश्लील फोटो भिडियो है, पोर्नोग्राफी। फोगो इसकदुन्यो भन्छ है। कुनै कामदारले कम्पनीमा अश्लील भिडियो हेर्दै थियो नि त भन्छ। बुझ्नुभयो? भनेपछि यहाँ हेर्नुहोस् त, यहाँ आगुङजीले वारुल नेदन देऊ भनेको छ नि। आगुङजीले चाहिँ रिस देखाउँदै हुनुहुन्थ्यो, रिस देखाउँदै हुनुहुन्थ्यो भनौँ। अनि अर्को व्यक्तिको प्रतिक्रिया कस्तो आयो त? उसले के प्रतिक्रिया दियो त? अत्तन छिगोनी कुनै कामदारले होइसा कम्पनीमा उम्नाङ मुरुल फोगो इस अ कदुन्यो भन्छ है। ओके, कुनै कामदारले कम्पनीमा अश्लील भिडियोहरू हेर्दै थियो नि त भनेर अर्कोले रिएक्सन दिएको छ, प्रतिक्रिया होइन। ल सामान्यमा जाउँ। खिबुनी नाप्पा फैदा, मुड खराब, फैदा भनेको देखिनु, फोदा हेर्नु, देख्नु, फैदा देखिनु, पेसिभ हो यो है। गाले भन्छ युसुफु सिका, युसुफजीले डट डट है, युसुफु सिका खिबुनी नाप्पा फैदालाई फोइ दन्देयो भन्ने है। युसुफजीको मुड खराब देखिन्छ भन्ने। नाले के भन्ने? थौनेवा सहकर्मीले सीमान कडा खालको होइन, कडा खालको उम्दाङ फेसरुल भनेको अश्लील टिप्पणी होइन, हेक्क दुन्यो गर्नुभएको थियो नि त भन्छ सहकर्मीले होइन।
अश्लील खालको, कडा खालको चाहिँ अश्लील, कडा र अश्लील खालको टिप्पणी गर्नुभएको थियो नि त भनेर फेरि अर्कोले पनि के गरेको छ त्यहाँ रिएक्सन दिएको छ, प्रतिक्रिया दिएको छ। ल सकिन्छ यो त होइन, सबैमा दन्देउ दन्देउ लाउने होइन। दुईमा जाउँ, यहाँ दिएको छ यरपन सिंह छालफोस्यो आलमाजुन गसुल मिल्ने कुरालाई खोल्ला छानेर फोगी वा खाची उदाहरणसँगै मुन्जाङुल वाक्य वानसँग हाँस्यो कुरा गर्नु। अब जुनमा सुइटेबल हुन्छ एक दुई तिनमा त्यही लगाउने अनि केले इन्डिङ गर्ने त हेर्नु त फोगीमा लास्टमा दन्देउ लगाएको छ नि, यसमा पनि भेस्टी प्लस दन्देउ लगाइदिने है। नोरिरोल छारा र गीत राम्रो गर्नु गाउनु भनेको गीत राम्रो गाउनु। सिसरी छोथा भनेको सेवा सुविधा राम्रो हुनु, सिसल भनेको सेवा सुविधा, छोथा भनेको राम्रो हुनु। सारामी मान्छे धेरै हुनु। अनि फ्याल्लो मेप्ची आन्ता हुन्छ, खासै पिरो नहुनु। फ्याल्लो भनेको खासै, मेप्ता पिरो हुनु, जी आन्ताले केमा लगायो फुजङमा गरा, नेगेटिभ गरा होइन, खासै पिरो नहुनु भन्छ। अब जहाँ सुइटेबल हुन्छ त्यहाँ दन्देउ लगाइदिने है। फोगी हेरौँ कसरी गरेको छ। छिनान छुमारे गत सप्तान्तमा हेसु एकचाङ्गे भन्ने बुझ्नुहुन्छ नि, सामुद्रिक किनार, समुद्र किनारमा खासै गए। सारामी मान्थन्देहो मान्छेहरू धेरै थिए नि त भन्छ, मान्छेहरू धेरै थिए नि त, मान्छेहरू धेरै थिए भन्नु पर्यो, मिलाएर बुझ्नु पर्यो है। ओके, एकमा जाउँ। खुमैरे खाल्लो सिहाको शुक्रबार खाल्लोजीसँग नोरेबाङे खासै हो गीत गाउने कोठामा गएँ, गीत गाउने ठाउँमा गएँ भन्छ। खाल्लो सिगा खाल्लोजीले डट डट भन्छ। अब खाल्लोजीले के गर्नुहुन्थ्यो त? गीत राम्रो गाउनु हुँदो रहेछ भन्ने है। नोरे रोल छारादालाई छारहा हा दन्देयो भन्ने होइन, बुझ्नुभयो? खाल्लोजीले गीत राम्रोसँग गाउनुहुन्छ भनेर भन्ने। दुईमा जाउँ। अझै खिम्ची चिगेरोल छम मग फस्यो। हिजो खिम्ची चिगे छम भनेको पहिलोपटक जिन्दगीको पहिलो अनुभवमा छौँ। मैले बारम्बार भन्छु जिन्दगीमा पहिलो अनुभव गरिन्छ भने छौँ। अनि खेङ्गम भनेको पनि जिन्दगीको पहिलो अनुभव है। छेम भनेको बारम्बार दोहोऱ्याएर गरिने फेरि छेम। छेम भनेको नि अनुभव, खेङ्गम भनेको पनि अनुभव। पहिलो अनुभवलाई खेङ्गम, छेम भनेको फेरि रिपिटेटिभली है। हिजो खिम्ची चिगे चाहिँ पहिलोचोटि मग फस्यो खाइ हेरेँ, अनि के हुँदो रहेछ त? खासै पिरो नहुँदो रहेछ भन्ने है। हेलो मेप्ता पिरो हुनुलाई मेप्ची आन्थालाई आन थन्देयो भन्ने, आन थन्देयो भन्ने थ उच्चारण हुन्छ फेरि हसँग त थ। ओके, फेल्लो मेप्ची आन्थन्देयो भन्ने। साम्बन आमिनासीगा सालगो इन्नु, आमिनाजी बसिरहेको, साल्दाबाट आयो, आमिनाजी बसिरहेको खिसुक्साए खापसे होस्टेलमा गई हेरे। अब के रहेछ त होस्टेलमा? सेवा सुविधा राम्रो रहेछ भन्नु पर्यो है। सिसरी छोथा राम्रो हुनुलाई
조단대요.
छोथन्देयो भन्ने, छोथन्देयो, छोथन्देयो भन्ने। यहाँ पनि हसँग त थ, छोथन्देयो है। ह plus the is equal to थ, ह plus the is equal to थ उच्चारण, छोथन्देयो है। आमिनाजी बस्नुभएको होस्टेलमा गई हेरेँ, सिसरी छोथन्देयो, सेवा सुविधा राम्रो थियो, राम्रो छ भने पनि हुन्छ। राम्रो थियो भनौँ न, किन त उसले गरिसकेको कुरा छ होइन, अनुभव गरिसकेको कुरा, त्यो भएर थियो भने पनि हुन्छ क्या है। पास्टमा भन्दा झन् उचित भयो। यसरी हामीले यसलाई पनि कम्प्लिट गऱ्यौँ होइन। अब थेवाइलमा जाउँ, संवाद एक, ट्र्याक नम्बर 193 होइन। हालको चाहिँ हेरौँ। ओके, यसको ट्र्याक पनि डाउनलोड गरौँ, त्यसपछि पढ्न सुरु गरौँ होइन। अब यहाँ दिएको छ, हेर्नु होला सबैले होइन, यसको बारेमा डिटेलमा बुझ्छौँ के भनेको रहेछ भनेर है। छिन्सु र माधु बिच कुराकानी छ होइन, एउटा छिन्सु एउटा माधु, छिन्सु र माधु। माधु भनेको नेपाली पात्र हो क्या, नेपाली पात्रको चाहिँ फेरि ऊ छ, भिलेनको रोल छ होइन। भिलेन भन्ने बुझ्नुहुन्छ नि, नराम्रो काम गर्यो भने गुन्डा हो नि त, भिलेन होइन, भिलेनको रोल गरेछ अहिले बुझिन्छ होइन। अब हेर्नु छिन्सु र माधु बिच कुराकानी छ। छिन्सुले भन्छ माधुजी मधुजी आका केही समय अगाडि युजिन्सी फ्योजङ्गी मानी आन छोथन देऊ भन्छ। माधुजी एकछिन अगाडि युजिन्सीको फ्योजङ्गी भनेको के त अनुहारको एक्सप्रेसन के, अनुहारको चाहिँ भाव, मानी धेरै आन छोथन देऊ धेरै राम्रो थिएन, अनुहारको भाव चाहिँ अलिकति हुन्छ नि, अनुहार हेर्दाखेरि चाहिँ उसको चाहिँ फेसियल एक्सप्रेसन खासै राम्रो थिएन भनेर कसले भनेको छ त छिन्सुले। अनि माधुले भन्छ ने छनुन छिनागे सेङ्गागेस, हजुर मैले चाहिँ छिनागे सेङ्गागेस भनेको घनिष्ठ सम्झेर सोचेर भनेको है, बुझ्नुभयो, घनिष्ठ सोचेर भनेको, नजिकको सोचेर भनेको क्या, मैले नजिकको सोचेर घनिष्ठ सोचेर हान मारिन्दे एउटा शब्द हो युजेन्सीगा वारुल नेस, एउटा शब्द भनेको थिएँ युजेन्सीगा वारुल नेस, युजेन्सीले चाहिँ रिस देखाउनु भएको भएर कामचक नोल्लासै हो, छक्क परे अचम्मित भएँ भन्छ है। उसले चाहिँ खास के सोचेर गरेको रहेछ त, एकदमै नजिकको सोचेर चाहिँ एउटा शब्द केही भनेको रहेछ, कुरा गरेको रहेछ, तर युजेन्सीले के देखाउनु भयो, रिस पोख्नु भयो, वारुल नेता भनेको रिस पोख्नु, रिस देखाइदिनु होइन, त्यो रिस देखाएको भएर म कामचाक नोल्लासै छक्क परेँ अचम्मित भएँ। अनि छिन्सुले भन्छ नोङदाम इजीमा है, ठट्टा भए तापनि भिएसटी प्लस जिमा नाउन प्लस इजीमा है, ठट्टा भए तापनि साङदेबाङ्गी दोस्रो पक्षले है, ठट्टा भए तापनि दोस्रो पक्षले फुल्खेगाम इना असहज अथवा इना भनेको अथवा है, फुल्खेगाम भनेको असहज, इना भनेको अथवा है, असहज अथवा सूची छिमुल भनेको लज्जित है, लज्जित लज्जापन है, लज्जित नुकिमेन महसुस गर्यो भने नुकिदा, नुकिदा अथवा पढेको थियौँ नि हामीले केदात्ता महसुस गर्नु है। ठट्टा भए तापनि दोस्रो व्यक्तिले असहज अथवा लज्जित लज्जापन नुकिमेन महसुस गर्यो भने सँगैरोगी यौन दुर्व्यवहार थैलसिस्य हुन सक्छ भन्छ। बुझ्नुभयो, हामीले केही कुरा ठट्टा गरिन्छ, मजाक गरिन्छ, त्यसमा चाहिँ उसले चाहिँ अड फिल गर्यो है, उसले कस्तो फिल गर्यो, असहज फिल गर्यो, अलिकति अप्ठ्यारो फिल गर्यो अथवा चाहिँ लज्जित के हुन्छ नि, लज्जापन फिल गर्यो भने त्यो चाहिँ के ठहरिन्छ भनेको छ सँगिरो यौन दुर्व्यवहार थैलसिस्य हुन सक्छ भनेर भन्छ। सँगिरो भनेको यौन दुर्व्यवहार, थैलसु इत्ता भनेको हुन सक्नु। ओके, थैलसु इत्सयो भने इत्ता भनेको, थैलसु इत्ता भनेको के त हुन सक्नु। ओके, थैलसु इत्सयो हुन सक्छ भनेर भनेको छ क्या। माधुले भन्छ खुर्यो ए हो र खुरन उइदोनुन आनी आनी अनुन्दे भन्छ। ए हो र त्यस्तो आशय मनसाय चाहिँ थिएन भन्छ। उइदो भनेको के त आशय, त्यस्तो मनसाय, मेरो त्यस्तो चाहिँ आशय थिएन, त्यस्तो इन्टेन्सन थिएन, त्यस्तो मैले सोचेको होइन, त्यस्तो मेरो मनसाय थिएन भनेर कसले भन्छ त माधुले है। अनि छिन्सुले भन्छ थारुन सारामी अरू मान्छेले वे आल्सु इन्नुन है, गलत बुझ्ने, वे आधा भनेको भरममा पर्ने, गलत बुझ्ने है, अरू मान्छेले गलत बुझ्ने अथवा भरममा पर्ने नोङदामुन आन हानुन के छुवायो, ठट्टा नगर्ने कुरा राम्रो हुन्छ। अरू मान्छेले चाहिँ अरू मान्छे भरममा पर्ने खालको, अरू मान्छेले गलत बुझ्ने खालको ठट्टा नगर्दा राम्रो हुन्छ भनेर कसले भनेको छ त छिन्सुले। अनि अर्को हेरौँ, संजक नोङदामुन आजु यमिनहान मुन्जे गदुन्ने हो भन्छ है। संजक नोङदाम भनेको के होला, यौनजन्य ठट्टा है, यौनजन्य ठट्टा चाहिँ आजु ज्यादै, यमिनहान भनेको संवेदनशील, संवेदनशील है, संवेदनशील मुन्जे गदुन्यो समस्या हो नि त भन्छ। एमिन हादा भनेको संवेदनशील हो, यसलाई पनि लेख्नु होला है। एमिन हादा भनेको संवेदनशील हुनु, एकदमै सेन्सिटिभ हुनु भनेको के, सेन्सिटिभ हुनु।
एकदमै संवेदनशील, एकदमै मसिनो मसिनो कुरालाई ख्याल गर्नुपर्ने कि एकदमै हुन्छ नि हैन। यसलाई चाहिँ एमिन हादा भन्छ है। संवेदनशील मुन्जे गदुन्यो समस्या हो नि त भन्छ। भन्न खोजेको अरू मान्छे भरमा पर्ने खालको अथवा अरू मान्छेले गलत बुझ्ने खालको हैन ठट्टा गर्ने कुरा राम्रो हुँदैन हैन। यौनजन्य ठट्टा चाहिँ ज्यादै संवेदनशील समस्या हो भन्छ। भनेको यौनसँग रिलेटेड हैन, यौनसँग रिलेटेड यस्तो चाहिँ ठट्टा गर्नु भएन, एकदमै सेङ्गा घ्यादो। सेङ्गा गादा भनेको के त विचार पुऱ्याउनु पर्छ है। अरू बेलामा जे भने पनि भयो हैन, तर यौनजन्य हैन कुरामा चाहिँ त्यस्तो ठट्टा गर्दाखेरि एकदमै जिब्रोलाई कन्ट्रोल गर्नु पर्यो, यो छ नि बोली है, त्यो कुरालाई ख्याल गरौँ। अनि माधुले भन्छ ने आफूरोनुन छोसी मालुयो, हजुर अबबाट होसियार हुनेछु भन्छ। छोसी मादा भनेको होसियार हुने हैन। भनेपछि उसले चाहिँ यहाँ भिलेनको रोल त गरेन नि, अलिकति गरेन, नेपाली पात्र हो हैन। नेपालीले यहाँ के गर्यो, यसो एक के शब्द भनेको थियो, को रिसाएको त युजिनजी रिजाइन हैन। उनले चाहिँ यसले मलाई के भयो यौन दुर्व्यवहार गर्यो हैन भन्ने खालको उनको चाहिँ सेङ्गा गायो विचार है। ल अब यसलाई ध्यान दियो 193।
마두 씨, 아까 유진 씨 표정이 많이 안 좋던데요.
네. 저는 친하게 생각해서 한 말인데 유진 씨가 화를 내서 깜짝 놀랐어요.
농담이지만 상대방이 불쾌감이나 수치심을 느끼면 성희롱이 될 수 있어요.
그래요? 그런 의도는 아니었는데.
다른 사람이 오해할 수 있는 농담은 안 하는 게 좋아요. 성적 농담은 아주 예민한 문제거든요.
네. 앞으로는 조심할게요.
ओके 여러분, यसमा प्रश्न उत्तर छ, हेरौँ है। थेदाबे भयो उत्तर दिनुहोस्। 1 अत्तन खेङ्गुए कस्तो अवस्थामा नोङदामी सङ्गिरोङी थन्सिसयो भन्छ। कस्तो अवस्थामा ठट्टा चाहिँ यौन दुर्व्यवहार हुन सक्छ भन्छ है। ठट्टा कस्तो बेलामा यौन दुर्व्यवहार हुन सक्छ त यो भन्ने है। कुन भन्न सक्नुहुन्छ यो भन्ने? 농담 이지만 상대방이 불쾌감이나 수치심을 느끼면 성희롱이 될 수 있어요. यही भन्दै हुन्छ है। ठट्टा भए तापनि दोस्रो व्यक्तिले, दोस्रो पक्षले असहजता अथवा लज्जापन, लज्जित नुकिमेन महसुस गर्यो भने 성희롱이 될 수 있어요. यौन दुर्व्यवहार भएको हुन सक्छ, यौन दुर्व्यवहार हुन सक्छ भन्ने हैन। ल त्यही हो एन्सर। दुईमा छिन्चुजी는 마두씨에게 어떤 조언을 해주었어요 भन्छ। छिन्चुजीले मधुजीलाई कस्तो चाहिँ छोन भनेको बुझ्नुहुन्छ? एडभाइस के, सुझाव। छोन भनेको के हो त? सुझाव, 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 एडभाइस है। कस्तो सुझाव चाहिँ हेचुअसयो गरिदिनु भयो भन्छ। छिन्चुजीले मधुजीलाई कस्तो खालको सुझाव गरिदिनु भयो भन्छ क्या। उसले चाहिँ गरेको सुझाव के थियो त हेर्नुहोस् त। छिन्चुजीले मधुलाई के भनेर सम्झाएको थियो त? यसरी भन्ने, थारुन सारामी ओयाल्सु इन्नोन नोङदामोल है, यसरी भन्ने है। थारुन सारामी ओयाल्सु इन्नोन नोङदामोल आन हादागो हैन, आधा आन हादागो छुवायो इरखे मारेसयो भने पनि हुन्छ यसरी हैन। अरू मान्छेले ओयाल्सु इन्नुन भनेको गलत बुझ्न सक्ने, भ्रममा पर्न सक्ने, नोङदामोल हैन आन हानुनगे छोताको हेस्सयो भन्ने यसरी भन्नुहोस् है। यसलाई मिलाएर भन्दा थारुन सारामी ओयाल्सु इन्नुन नोङदामोल आन हानुनगे छो था छो प्लस छोन्दागो हेस्सयो भन्ने पनि हुन्छ है। दागो आधा भन्ने युज गर्ने कि भनेर भन्नुभयो भन्ने हैन। अनि अब यसलाई हेरौँ। छेसिथोइन फेउनुल वालेङ आए थेवा ए फोसे भनेको छ। निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्। अब यसलाई पनि हेरौँ। फ्योजङी आन्छोता भनेको अनुहारको भाव हैन, कस्तो देखिनु त? नराम्रो देखिनु हैन, फेसियल एक्सप्रेसन नराम्रो देखिनु, नुङदामुलादा ठट्टा गर्नु, चाजुमुल नेद्दा भनेको दिक्क मान्नु हैन। अनि फुल्खे गामुन नुकिल्सु इन्नुन नुङदाम भनेको असहज महसुस हुन सकिने अथवा असहज महसुस गर्न सक्ने नुङदाम भनेको ठट्टा। यो वर्डलाई राखेर गाना गा गराएको छ हैन, यिनै वर्डलाई युज गरेको छ। अर्को पालि हामीले रिप्लेस गर्छौँ अनि यसलाई राख्छौँ। सिबुनी नाप्पा फैदा भनेको मुड खराब देखिनु, अनि अकेरुल मान्जिदा भनेको काँध, मान्जिदा भनेको छुनु, अके भनेको काँध, यो छ नि कुम के काँध छुनु भनेको। वारुल नेदा भनेको रिस देखाउनु, रिस पोख्नु हैन। सूची चिमुल भनेको लज्जित, लज्जापन, लज्जित है। नुकिल्सी इन्नुन महसुस हुने, सिन्चे चपचोप शरीर छुने भन्छ है। लज्जापन महसुस हुने गरी शरीर छुने भनेको छ है। यो वर्डलाई फेरि राखेर हामीले नयाँ गर्छौँ। हेरौँ माथिको वर्डलाई राखेर कसरी बनाएको छ। गाले भन्छ आक्का युजिन्सी फ्योजङ्गी आन छो थन्देयो भन्छ है। एकछिन अगाडि युजिन्सीको अनुहारको भाव राम्रो देखिएको थिएन भन्छ हैन। अनि नाले के भन्छ, ने छिनागे सेङ्गागेस, हजुर मैले नजिकको सम्झेर, घनिष्ठ सम्झेर भनेको है, सम्झेर नोङदामुल हेनुन्दे ठट्टा गरेको थिएँ, तर युजिन्सीका चान्जुङ्गेस, तर युजिन्सीले रिस देखाएर रिस पोखेर कामचाक नोलास्यो, म अचम्मित भएँ, छक्क परेँ भन्छ। ओके, उसले के सोचेर चाहिँ ठट्टा गरेको थियो त? छिनागे सेङ्गागेस एकदमै घनिष्ठ आत्मीयता हैन, नजिकको सम्झेर मैले ठट्टा गरेको थिएँ, तर युजिन्जीले रिस पोखेर रिस देखाएर म अचम्मित भएँ, चार छक्क परेँ भन्छ। एक छक्क नगरे पनि कति छक्क? चार छक्क है। अनि गाले भन्छ साङ्देबाङ्गी दोस्रो पक्षले फुल्खे गामुन नुकिल्सिनुन असहज महसुस गर्ने नोङदामुन आन आनुङ्गे ठट्टा नगर्ने कुरा छुवायो राम्रो हुन्छ। अब नयाँ गर्नु त कसरी गर्ने त? यसलाई युज गर्ने है। गाले भन्दा भनेको छ आका युजिन्सी
나쁘다.
खिबुनी नापा फोइदन्देयो भन्ने है। एकछिन अगाडि युजिन्सीको मुड खराब देखिएको थियो भन्ने। अनि नाले के भन्ने, ने छिनागे सेङ्गागेस, हजुर नजिकको सोचेर घनिष्ठ सोचेर। अब यसलाई उ गर्ने है, अकेरुल मान्जिदालाई मान्जे नन्दे भन्ने, जीलाई एस गर्ने है, अकेरुल मान्जे नन्दे है। कहाँ छोएको थिएँ तर युजिन्सीले चाहिँ के गर्नुभयो त?
One.
वारुल नेस है, युजिन्सीका वारुल नेस। अनि यसलाई उस्तो राख्ने, कामचाक नोल्लासयो, छक्क परे, अचम्मित भयो। अनि गाले के भन्ने, साङ्देबाङ्गी दोस्रो पक्षले अब यसलाई युज गर्ने, सुचिचुमुल नोकिल्सु इन्नुन सिन्चे छपचकुल आन हानुनगे छुवायो है। दोस्रो पक्षले लज्जापन फिल गर्ने, लज्जापन महसुस गर्ने गरी शरीर छोयो भने हुँदैन, अथवा शरीर छुने कुरा नराम्रो हो भनेर त्यसरी चाहिँ लास्टकोलाई एउटै राखिदिने है। यो त सकिन्छ होइन। अब यहाँ फार्ममा जाउँ, उच्चारणमा जाउँ। प्रोनाउन्सिएसन यहाँ भनेको छ, खासै गाह्रो छैन है। अब हेरौँ त, फाचिम भनेको तल झुन्डेको अक्षर, फाचिममा ग क ख अनि थुइए पछाडि ग द ब स ज, गा एङ्गेल थोइन जोडिएको खेङ्गु अवस्थामा आप छाम भनेको अगाडिको कन्सोनेन्ट, आप छाम भनेको के हो त? अगाडिको कन्सोनेन्ट चाहिँ फाइल थोइजी आनुन भनेको त हावाको अलिकति बल के प्रेसर चाप है, हावाको प्रेसर चाप चाहिँ थोइजी आनुन धेरै नलगाएर भनेको, बुझ्नुभयो? बोल्दाखेरि हावाको जुन चाहिन्छ नि प्रेसर, त्यो चाहिँ धेरै नभएर ग उरो फार्माको ग को रूपमा उच्चारण गरिन्छ। र थुई छाम भनेको पछाडिको कन्सोनेन्ट है, मोम भनेको भवेल, छाम भनेको कन्सोनेन्ट, पछाडिको कन्सोनेन्ट चाहिँ थोइन सोरिरो फार्मान्दा भन्छ। थोइन सोरिरो भनेको चाहिँ त्यसलाई चाहिँ हल्का रूपमा चाहिँ लिइन्छ, उच्चारण गरिन्छ भन्छ। भन्न खोजेको यहाँ हेर्नु, यसलाई सर्टकटमा बुझ्दाखेरि फाछीमा ग क ख आयो अनि त्यसको अपवार्डमा हुन्छ नि पछाडि के माथि अपवार्डमा के आयो त? ग द ब स अनि ज आयो भने यसको उच्चारण कसरी गर्ने भन्ने कुरा छ। जस्तै यहाँ हेरौँ, एकमा खु ग र ब जोड्यो होइन, ग र बलाई जोडेर यहाँ यसको उच्चारण के गर्यो त? प है। खुक पाप भन्नु पर्यो। खुक फाप, खुक पाप भनेको के त? एउटा खानाको आइटम हो हैन। ओके, खाना हो। खुक भनेको खास सुप, फाप भनेको भात हैन। सुप भात भने जस्तो हुन्छ नि, झोलिलो भात सहित भनेको है, खिचडी जस्तो सम्झिनु। अब यहाँ हेर्नु, याक, यहाँ फाछिममा नि ग आयो अनि माथि लगत्तै पनि ग आयो। ग ग जोडिँदा के हुन्छ त? क है। याकुक भनेको फार्मेसी, औषधि पसल। खोक्सु, खोक्सु भनेको कोरियन खाना हो हैन। अनि फाक्तो, अब हेर्नु फाछिममा के आयो त? क आयो अनि लगत्तै द आयो। क र द जोडिँदा के हुँदो रहेछ उच्चारण? त बढेको छ यहाँ, कसँग द त। फाक्तो भनेको बाहिर पनि भनेको हैन। फुअक भनेको भान्सा हैन, दो भनेको पनि। अब यसको उच्चारण जोडेर गर्दाखेरि के गर्ने? खसँग द जोडिँदा पनि त हुन्छ है, फुअक्तो हैन। अनि नाक्ता, नाक्ता भन्ने बुझ्नुहुन्छ नि, नाक्ता भनेको के होला? माछा मार्ने। नाक्सी हादा पनि माछा मार्ने हो क्या। नाक्ता भनेको बल्छी खेल्ने है। नाक्सुमिदा भनेको छ। ओके, यसको नि उच्चारण सुनौ है। ट्र्याक 194।
1. 국밥, 약국, 국수. 2. 밥도, 부엌도, 낚습니다.
ल,